देखाउन आँट्दैछु म,
लाग्दैछ। घाम तातो भयो है, घामले तातो भयो।
बलेको म चमक।
अहिले हामी यहीँनिर छौँ, यहाँनिर छौँ।
यो पोइन्टमा जाउँ त।
अब यहाँ हामी यो बाटोबाट जाने कि
Let's check the view guys. बबा
भिडियो पो गयो।
म माछा रहेछ क्या यार, यो माछा त खाइदिनु मन लाग्यो, कस्तो फ्रेस होला यार, माछै माछा रहेछ यार।
एउटा दुईवटा बरु नेपाली तिनवटा पहाडी हेर्नु न कति धेरै छ ब्रो उपारी। ल जाउँ ट्रेन लेकतिरै जाउँ।
आमा ऊ उहाँ पनि हाँसको छोइला खानु कस्तो मिठो हुन्छ त्यो फ्रेस हाँस, जे पनि हामी माछा देखो माछाको छोइला होइन। हाल्दैछु म। Hello guys, welcome back to my new vlog, day 2 हाम्रो ट्रिपको चाहिँ होइन। आज चाहिँ हामी हाइकिङ जान आँटेको माथि लेकमा। तपाईँहरूलाई म भ्यू सम्पूर्ण देखाउँछु है, स्टे ट्युन सबैजना। अनि होप तपाईँहरूलाई अगाडि भिडियो एकदमै मन पराइदिनु भयो होला, सायद मैले हालेको चाहिँ छुइनँ होइन, केही छैन होइन। अब यस्तै यस्तै भ्लग हाल्दै जानेछु। आजको भिडियो पनि फुल हेरिदिनु होला। आज चाहिँ बबालै हुनेवाला छ है, आज चाहिँ इम्पोर्टेन्ट डे हो है, तपाईँहरूलाई छुट्याउनु नआउने भिडियो। सबैजना रेडी हुनुहुँदैछ, ब्याकस्याक प्याक। टाइम is 6:26, तर यो चाहिँ टाइम होइन, 5:26 हो मेन टाइम चाहिँ यहाँको। ल बाहिर चाहिँ यस्तो छ वेदर, अलिअलि क्लाउडी नै छ है, जाडो ठिक ठिकै छ, त्यस्तो साह्रो पनि छैन, तर जाडो चाहिँ हल्का जाडो नै ऊ भइरहेछ। अब म तपाईँहरूलाई चाहिँ एकैचोटि पुगेपछि देखाउँछु होला, हाम्रो सबै ऊ हुँदैछ है। ल ल हाम्रो मर्निङमा भ्यू चाहिँ यस्तो छ है। अब हामी त्यतै त्यतै जान आँटेको, देखाउँछ है त पछाडि गाडीहरू है। यहाँ बाटोमा चाहिँ यो ऊ छ क्या, यो के हो यो चरा सरा, यो त ऊ होला हौ, कस्तो
त्यो गाडीले बरु रोकेर हेऱ्यो अनि
सही देखेको छ क्या घामले होइन।
अँ, देखिरहेको छु मैले।
तपाईँ वहाँ जानुभयो जुम्लातिरको फाँट क्या,
वाउ, ओ हेर त,
अनि
सेम जुम्लातिरको फाँट जस्तो छ ब्रो।
क्विक ब्रेक हाम्रो हिउँ हेर्नु, ए हिमाल हेर्नुको लागि। अब देखियो। ल हामी आधी बाटोमा आइपुगेको छौँ, दामी भ्यू देखेर हामी चाहिँ रोकेको हो होइन। अब त्यही आजको आउटफिटहरू यस्तो देखाइदिनु न, वान ट्याक्स। अनि अब हामी चाहिँ त्यता त्यतै जान्छौँ है। ल ओहो यहाँ ऊ पनि रहेछ है, त्यो
यो चाहिँ
यो घरहरूमा बस्नु कति मजा आउँछ होला क्या है। तर यो त नेसनल पार्ककै घरहरू होला, त्यस्तो मान्छेको त होइन, जे भए पनि बस्नु त बस्छ होला। बबाल छ है भ्यू चाहिँ, वर्थ it टाइपको होइन, यस्तै खोजेको थियौँ।
क्यामेरामा एउटा जुम अप्सन भन्ने दिएको छ त्यो हिमाल फोकस।
जुम त म हरेकचोटि जुमै गरेर हानिरहेको हुन्छु क्या, दामी आउँछ।
तिम्रो आएन के अरे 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 सर जानु नि, आउनुहोस् भन्छ।
आँखा चाहिरहेछ, किडनी चाहिरहेछ।
ए एसजी के भन्ने
बिस्तारै बिस्तारै हिमाल पहाडकै छेउछेउमा आइपुगिसक्यौँ है, अझै हेर्दै जानु होला।
भइसक्यो।
ल फाइनली हाम्रो पार्किङ स्पट यहाँदेखि चाहिँ हाम्रो हाइकिङ सुरु हुन्छ होइन। यही हो, हामी चाहिँ उतातिर जाने हो है। ल कस्तो होला त, बबाल छैन होला त। ल चरा हेर्न ब्लू कलरको नि। मेरो ब्याकप्याक चाहिँ यो हो होइन, अरू दाइहरू त्यहाँ छ। अब हामी चाहिँ जान्छौँ, तर सबभन्दा सुरुमा चाहिँ टोइलेट गर्ने, हामी रेस्टरुम जान्छ यस्तो हामीले चाहिँ हाम्रो हाइकिङ स्टार्ट गऱ्यौँ है।
अब हाम्रो स्टार्ट हुन्छ यहाँबाट।
टक्कसँगले हिउँ रहेछ क्या अहिलेसम्म, जाडो जाडो रहेछ नि त यार।
सब हाइकिङ लगाएर हामी
यो चाहिँ बियर लेक, हाम्रो फर्स्ट लेक चाहिँ यो हुँदैछ होइन।
कति रहेछ यताबाट जाँदैछ।
यहाँ छौँ अब हामी। म तपाईँहरूलाई क्विक उदिहाल्छु ल, छैन रहेछ यहाँ एलिभेसन कति कति छ सबै छ क्या पर्सेन्टेजमा।
ल यो ठाउँ चाहिँ छ नि भन्नु त होइन,
ब्याक क्यामेरा गरिसकेपछि तपाईँले त्यो त्यसमा गरेर पनि पर्दैन, तर गर्दा झन् धेरै भ्यू चाहिँ देखिन्छ। ल अब हामी चाहिँ होइन,
उता हेर त क्लिक गरेको त आछ आछ, म आएको छु कि नै थाहा छैन, ब्याक क्यामेरा गर्दैछु म।
अब हामी चाहिँ हाम्रो ट्रेल हाइकिङ चाहिँ स्टार्ट गरिसक्यौँ। फर्स्ट अफ अल सबभन्दा सुरुमा तपाईँलाई म देखाउन चाहन्छु चाहिँ बियर लेक। यही हामी आज चारवटा लेक, यो हाइकिङमा चारवटा लेक छ होइन। सबभन्दा सुरुमा चाहिँ हामी तपाईँलाई बियर लेक देखाउँछौँ है। This is Bear Lake. बवाल छैन त, बवाल छैन त बियर लेक। यो चाहिँ फर्स्ट लेक हो है। अझै योभन्दा बब्बल बब्बल छ क्या गाइस। स्टे ट्युन है, भिडियोमा चाहिँ भइराख्नु पऱ्यो। अहिले चाहिँ हामी हाम्रो फर्स्ट लोकेसन बियर लेकमा छौँ होइन। हामी यस्तै चारवटा लेक घुम्नेछौँ, अघि पनि भनिसकेँ मैले। अनि तपाईँहरूलाई भ्यू कस्तो लाग्यो त फर्स्ट लेकको? यो त अझै बेस हो क्या, सबभन्दा तलको लेक, माथि माथि जाँदा कस्तो होला त पछाडि भ्यू हेर्नु। ल इन्जोय गाइस।
गोरे भएको हो कि यो हिमाल चम्केर अनुहार यस्तो आएको हो, कमेन्ट हान्नु पर्यो।
यसरी पो खिचिदिनु भएछ यार।
कस्तो छ त केटा भ्यू भन्नु पर्यो। दाइ आयो क्या। ल अब हामी चाहिँ यहाँबाट अगाडि बढिसकेको छौँ। आज सायद यो भ्लग चाहिँ लामो भयो भने चाहिँ म दुईटामा पार्ट गर्छु होइन।
हजुर हो, अब हरेक ठाउँमा फोटो खिच्न चाहिँ नअल्झिम,
अनि दाइ जाउँ, दुईटा दुईटा पार्ट बनाएर हाल्छु है, किनकि धेरै लामो पनि लेन्दी हुन्छ क्या, मलाई एडिट गर्न नि गाह्रो, रेन्डर हुनु पनि गाह्रो, अपलोड गर्नु पनि गाह्रो, तपाईँहरूलाई हेर्नु पनि बोरिङ।
अब ट्रेकिङमा चाहिँ हामी फेरि सानो घुमेर यहीँ आउँछौँ क्या।
बोरो मिठो होस् तर छोटो छोटो होस्। कस्तो छ त अगाडि रोड चाहिँ यस्तो छ है, कस्तो बबालै हो क्या। आजको म दुइटै हाल्छु होला सायद। ल बाटोमा चाहिँ हिउँ नै हिउँ रहेछ। जुत्ताको चाहिँ आज बेहालतै हुन्छ मेरो, सेतो जुत्ताको थाहा छ मलाई, गएर धुन्छु। तर तपाईँहरूलाई एउटा कुरा देखाउन आँट्दैछु म,
घाम लाग्दैछ, बल्ल तातो भयो है, घामले तातो भयो कि अहिले लेकमा आइपुग्छ।
बलेको म चमक दाइको सहारा यता सास बढ्यो लास्टै।
भिडियो बनाएको अगाडि गएर बरु एउटा भिडियो
हिउँ रहेछ, हिउँ छ भनेर मैले एक्सप्लोर गरेको थिइनँ क्या। यस्तो छ घामको चमक चाहिँ।
एयरड्रप होइन, मलाई भाइरल गरिदिनु अलि अलि उता कुनाबाट।
एयरड्रप त कहाँ हुन्छ त। ट्रेल चाहिँ बबाल छ क्या, बबालै छ क्या। अहिले चाहिँ हामी अब सेकेन्ड लेकमा आइपुगेको छौँ। यो लेकको नाम चाहिँ मेबी मैले चाहिँ अब अथवा प्रोनाउन्सिएसन रङ गर्न सक्छु, निम्स लेक कि के हो नि होइन। अनि यसको भ्यू चाहिँ कस्तो छ भन्दा अहिलेको भन्दा चाहिँ अलिकति तलै छ होइन, त्यही पनि हेर्दा चाहिँ अब अलिकति पानी चाहिँ फोहोर फोहोर टाइपको छ होइन। यस्तो छ है। ल कस्तो लाग्छ त तपाईँहरूलाई? अनि कुन लेक चाहिँ राम्रो लाग्यो गएर कमेन्टमा लेख्नु नबिर्सिनु होला है सबैजनाले। अनि यसो होइन मलाई पनि थाहा हुन्छ नि त यो चाहिँ राम्रो रहेछ, सबैलाई मेरो भ्युवर्सहरू राम्रो लागेको छ होइन। यहाँ हाइकर्सहरू चाहिँ यहाँ छ। उहाँहरू न प्रोफेसनल हाइकर उहाँ।
नेचुरल हाइकर।
हामी अघि यहाँ थियौँ होइन, त्यो पोइन्ट हो।
हामी हल्का हरायौँ।
अनि हामी यहाँदेखि घुम्यौँ, यताबाट यसो घुम्यौँ होइन।
अहिले हामी यो पोइन्टमा छौँ कि।
अहिले हामी यहीँनिर छौँ। अब यहाँ हामी यो बाटोबाट जाने कि कताबाट?
यो बाटो कहाँ छ? बाटो यो मात्र हो,
बाटो यो मात्र हो क्या,
ए त्यसमा त्यही होला,
यो म्यापमा अर्को रहेछ नि क्या।
बोर्ड होला नि त। ल हाम्रो डोरा the explorer आएर क्या, रस्ता कहाँ है उधर भनेर त।
त्यही हो। ए यहाँ
ल यही हो निम्स लेक। यो एङ्गलमा अलिक राम्रो देखिँदो रहेछ र मैले हल्का रोकेर होइन हाने।
यो चाहिँ हाम्रो
अगाडि अब रुट यस्तो छ है, बब्बाल छ बब्बाल।
चढ्ने निम्स दाइको सम्झनामा।
अलिकति पिकमा आएपछि छु, तर यो चाहिँ हाम्रो फाइनल डेस्टिनेसन होइन है, हाफ डेस्टिनेसन पनि होइन कि। यति राम्रो छ भने फाइनल कस्तो होला। ल पुरै नेपालको याद आउने क्या हुन्छ नि, टक्क डाँडा काँडा देख्दा। अहिलेको लेक हामीले तल छोडिसक्यौँ होइन। अनि म चाहिँ यहाँ छु, मसँग भ्यू बस्दै हिँड्छ दाइ, तर घाम होला, एन्टीलाइट होला, केही देखेको त छैन। दाइहरू हुनुहुन्छ यता, दाइ हुनुहुन्छ, दाइको फोटो हानिदिनु पर्नेछ। ल के मैले भन्नु पर्ने, के भन्नु पर्ने, यति राम्रो भ्यू छ बबाल, तपाईँहरूलाई देखाउनुको लागि म आएँ अरे।
यो चाहिँ राम्रो भ्युज देखिरहेको छौँ। अघि हामी गएको लेक चाहिँ त्यो हो, ठ्याक्कै हामी हिँडेको निस्केको त यहाँबाट।
केटा हो, त्यही भएर को को युएसएमा छ बाहिर होइन, आवरली काम गरिरहेको छ, म चाहिँ त्यही भएर आर्मी आऊ भन्छु होइन। यसरी पेड होलिडेज पाइन्छ। अहिले हामी पैसा कमाइरहेको छौँ भन्नुपर्दा सरी होइन, अहिले हामीले पैसा कमाइरहेको छौँ क्या, हो कि भन्नु त है, हाम्रो पेड छुट्टी हो नि त।
हो नि,
अहिले बाहिर काम गर्ने हुनेहरूलाई यसरी घुम्न आउनु खोज्नुभयो भने उहाँहरूले चाहिँ दिनै अफ गर्नुपर्छ क्या, होइन त है।
छुट्टी लिनै गाह्रो हुन्छ।
तपाईँले कति वर्ष काम गर्नुभएको बाहिर भन्नु न?
मैले त 3 वर्ष गरेँ नि
अनि 3 वर्ष, उहाँ अगाडि बस्ने साथी चाहिँ 4-5 वर्ष गरेको। अनि केही गरेर नभएर, उपलब्धि नभएर होला, पैसा कमाइएला आर्मीमा भन्दा बेसी, तर रमाइलो छैन क्या।
यस्तो रमाइलो छैन नि त।
लाइफ भनेको पैसा कमाउनु मात्र होइन नि त, पैसा कमाउने पनि हो, तर त्यसलाई इन्जोय पनि त गर्नु पर्यो नि त।
अमेरिका आइसकेपछि फेरि
मैले देखेको छु क्या घन्टामा, तर मैले सबैलाई भन्नु खोजेको कसैको लाइफ राम्रो होला होइन, तर कतिपयको चाहिँ घन्टामा काम गर्ने कतै बाहिर पनि नजाने, शनिबार पनि ननिस्किने, शनिबार लन्ड्री गर्दै ठिक्क हप्तामा एक दिन छुट्टी, त्यही पनि कतिले त नलिने। के हो त्यस्तो लाइफ? लाइफ त यो हो नि त। तर मैले कसैलाई उ गर्नु खोजेको छैन, कोही चाहिँ अफेन्ड नहुनु होला होइन, प्लिज। मैले आफ्नो उ गरेको हो। र यहाँ दुईजना बाहिर काम गर्ने, 4-5 वर्ष काम गर्नेहरूलाई सोधेर मैले भन्नाले उहाँहरूको एक्सपिरियन्सले नै मैले भनेको, त्यही हो। अहिले चाहिँ हाम्रो क्विक ब्रेक भएको छ होइन, यसो स्न्याक्स ब्रेक भनौँ न। बिहान केही खाएको छैन, अब केटाहरूले दबाउँदैछ, म पनि दबाउने हो। अब यस्तो छ भ्यू, कति देखाउनु, जति देखाउनु त्यति राम्रो। अरे यहाँ अब अझै हामी जाने बाटो चाहिँ उता मान्छेहरू जाँदैछ।
यसको क्याप्सन चाहिँ two monkeys eating green apple in mountain भनेर।
सबैको आएको छ 2 मन्थ के अरे?
0.5 two monkey eating green apple. बल्ल हाँस्दै आउन तिमी पनि बस।
3 मङ्की हो,
अनि म यहाँ चाहिँ मङ्कीको के अरे गोठालो। अब के भन्न लाग्छ उसले सोचिरह, अहिले दाइलाई म के भनौँ सोचिरह, यसरी हेर्छ यार पहिला।
3 मङ्की 1 गोरिला।
उसले सोचिरह के भनौँ मैले दाइलाई भनेर सोचिदिन्छ क्या उसले।
हाम्रो फर्स्ट ब्रेक पछि चाहिँ हाम्रो सेकेन्ड।
अर्जुन दाजु यिनीहरू नमुना मान्छे होला क्या।
त्यहाँ हेर्नु न झरना, यो हो नि त होइन। ल अब छिटो अझै भ्यू बबाल छ।
हेर्नुपर्छ। फर्स्ट टाइम छिटो हेऱ्यो भने
सानो झरना रहेछ है, पुरै हिमालदेखि आएको पानी चाहिँ यो हो क्या, हिउँ पग्लेर आएको पानी चाहिँ, ग्लेसियर पग्लेर भनौँ न। अब हम चले जा रहे हैं माउंटेन। हम बियर गर्ल्स हैं, नेपाली बियर गर्ल्स। हमारे साथी ऊपर चला गया है, ऊपर कैसे आया है? हम किसी जगह पर हमको हथियार होना चाहिए, पूरा विरोध बनाना चाहिए, पूरा सपोर्ट, सपोर्ट।
झरने के उस पार जाना है हमें। हमारे कुछ दोस्त उस तरफ पहुंच गए हैं, हमें इस माउंटेन के उस तरफ पहुंचना है।
हिँड्दै हिँड्दै जाँदैछौँ, अझै छ टन्नै। यहाँ चाहिँ अलिकति बेसी नै हिउँ छ है, त्यही भएर को को मान्छे हिउँमा फर्स्ट टाइम जानु हुँदैछ उहाँहरूले चाहिँ सनग्लास चाहिँ लानु होला, किनकि घाम रिफ्लेक्ट भएपछि चाहिँ आँखालाई डाइरेक्ट उ गर्छ क्या। दाइ लड्नु खोज, चारचोटि लडिसक्नुभयो, गफ दिएको एकचोटि।
चारचोटि त होइन हौ।
म माछा रहेछ क्या, यो माछा त खाइदिनु मन लाग्यो, कस्तो फ्रेस होला यार, माछै माछा रहेछ यार।
एउटा दुईवटा मैले देखेँ तिनवटा। ऊ पारी हेर्नु न कति धेरै छ ब्रो ऊ पारी।
आमा ऊ उहाँ पनि।
होला यार नजिकबाट।
हल्का जानु त।
अहिले चाहिँ हामी हिँड्दा हिँड्दै यहाँ आइसकेको छौँ, पछाडि भ्यू हुनु हामीले चाहिँ फोटोसुट हल्का सेसन गरेको छौँ होइन। अनि अब हामी चाहिँ यहाँ आइसकेको छौँ। त्यही हो भ्यू सबै सम्पूर्ण सबै थोक राम्रै छ। अब यहाँदेखि पनि अझै छ, यहाँ चाहिँ अब ड्रिम लेक है, म तपाईँलाई ड्रिम लेक देखाउँछु यो पछि चाहिँ। स्टे ट्युन गाइस। अनि यो माउन्टेन भाइ यहाँ माथि पनि जान सकिन्छ है, थाहा छैन है, थाहा छैन। We are in Dream Lake है। अब त्यसपछि हामी
ड्रिम लेक आयो।
इम्बरल्यान्ड लेक जान्छौँ। यस्तो छ है गाइस। आजको भिडियो लामो भयो भने केही छैन, तपाईँहरूलाई इन्जोय, तपाईँहरूको टिभी तपाईँहरूको फोनमा राम्रो देखिनु पर्यो क्या।
लग्छ त यहाँ त यार।
रक ए डक अँ यार, त्यहाँ हेर न त्यो हाँसको छोइला खानु कस्तो मिठो हुन्छ, त्यो फ्रेस हाँस जे पनि हामी
पापी पापी।
माछा दिएको माछाको छोइला होइन। Let's check the view guys, बबाल होइन कसमले। वाउ, यसलाई चाहिँ म
ड्याम कस्तो सही देखेको यार।
9 out of 10 है, 9 out of 10, किनकि 10 चाहिँ म अर्को हायालाई दिन्छु।
क्यामेरामा राम्रो देखेको छ यसमा भन्दा चाहिँ, रियलमा भन्दा चाहिँ।
रियलमा त रिफ्लेक्सन देखिरहेन आँखाको।
दाइहरू चाहिँ उता हुनुहुन्छ, कस्तो बबाल क्या यार, दामी लाग्यो दामी।
Head east.
Bro म 911 मा कल गर्छु, जाऊ तिमी के हो जाऊ।
भन्दा अल्छी चाहिँ अस्टिन हो क्या, ब्याग पनि बोकेको छैन।
ड्रिम लेक है यो चाहिँ, अघि पनि भन्ने त भने, त्यही पनि रोड चाहिँ यस्तो बबाल किन क्या, हिँड्दाखेरि यस्तो दामी किन क्या। यो चाहिँ मेरो नयाँ प्यान्ट है, by the way combat pant, यति महँगो थियो त, मेरो पैसा सबै सक्यो। एटलिस्ट मैले त स्पोर्ट्स सुज लागेको छ क्या। हामीले गल्ती के गर्यौँ भने हामीले हाइकिङ सुज ल्याएन, अनि स्नोमा हिँड्नुको लागि चाहिँ तल त्यो फलामको हुन्छ क्या, त्यो ल्याएन। तर पुरै लेक चाहिँ जमिरहेछ। यो चाहिँ त्यो ड्रिम लेकको आधी भाग हो होइन। यहाँ चाहिँ अब हामी अर्जुन दाईलाई पठाएर टेस्ट गर्न आँटेको छौँ, कस्तो हुन्छ आयो, कस्तो हुँदो रहेछ।
डाङ्गी सर अगाडिको मिसनमा हुनुहुन्छ।
डाङ्गी सरले मिसन अकम्प्लिस गरिसक्नु भएको छ भने हाम्रो उताबाट कुहिरेहरू आइसक्नु भएको छ। गाइज हामीलाई यति पनि गाह्रो भएको छैन, किनकि हामी हरेक महिना 4-4 माइल 35 एलबीको ब्याग बोकेर हिँड्छौँ होइन दाइ?
हरेक महिना दुई पटक।
अनि महिनामा 2 पटक। हेर न फिल्मतिर हुन्छ नि सेम क्या, पुरानो पुरानो फिल्मतिर। अहिले चाहिँ हामी क्विक स्टप, किनकि अस्टिनलाई पिसाब आएर उहाँ मुत्दैछ होइन। अनि हाम्रो यहाँ गुगल म्यान हुनुहुन्छ है, सम्पूर्ण गुगलमा यो ट्रेलको फोटो भिडियो आयो भने चाहिँ दाइले गर्दा भएको हो गफ गरेको। अनि पछाडिको भ्यू हेर्न सक्नुहुन्छ। अनि अस्टिन चाहिँ मुतेर आइसक्यो। अनि अब यता जाने हो हामी। लेक चाहिँ यो रहेछ है, तर फ्रोजन रहेछ क्या सबै। दामी लाग्यो माथि चाहिँ दामी छ, तर लेक चाहिँ फ्रोजन रहेछ। हामी यत्रो हिँडेर आएको त्यति लागेन क्या।
लेक चाहिँ पुरै फ्रोजन भइसकेछ।
Bless you, bless you. ल के गरेर आयो?
लेकको बिचमा पुगेर आइयो है त। यहाँको भ्यू चाहिँ यति नै रहेछ, यो हिमाल मात्र होइन, लेक फ्रोजन। उहाँसँग गएर हेरिसक्नुभयो होला, यस्तै छ। हजुर
घर खबर चाहिँ पुऱ्याइदिन्छु।
होइन होइन होइन, यत्रो छ अझै हिउँ तल पुगेर भन्यो भने
यो त यता हो नि ब्रो, उता नहुन सक्छ नि। केही मैले भन्छ म केही भयो भने घरमा खबर पुऱ्याइदिने काम चाहिँ मेरो है।
एकचोटि सल्युट गरिदिउँ न त अरे क्या।
Guys, this is the last chance. You go home. You have two options. Go back home or go to heaven. Your wife is waiting at home. She is calling you. This is the Arjun, you have to come back. He is not married.
हाल्दैछु म।
म चाहिँ गएन, म वेट छ नि त। केटाहरू सक्दैन, हिँड्नै सक्दैन कि ऊ एउटा माथि ऊ डरले माथि कुना कुना होइन।
अब चाहिँ हामी ब्याक टु ड्रिम लेक होइन। हामी चाहिँ डाउन हाइकिङ गरेर आइसक्यौँ। लास्टै गाह्रो भयो किनकि हिउँले गर्दाखेरि होइन, ओभर स्लाइडिङ, हामी चाहिँ स्लाइड हान्दै आएको हो क्या। मान्छेहरू कतै गिभअपै गर्न आँटिरहेको थियो। यही हो। अब हामी अर्को लेक जान्छौँ। ड्रिम लेक ब्याक आइसक्यौँ। अनि त्यसपछि यो मान्छे चाहिँ त्यस्तो चिसो पानीको बिचमा फिसिङ गर्दैछ क्या त हामी। गाइस हामी चाहिँ जहाँ चाहिँ हाम्रो फाइनल डेस्टिनेसन थियो त्यहाँ चाहिँ हामी पुगेनौँ, किनकि because of the shoes. अनि र यस्तो त्यो देखिरहनु भएको छ त्यो स्ल्यान्ट ऊ पनि भएको छैन क्या। यो त हल्का हे हिउँ त हो चढिहाल्छ नि भन्ने होला कति मान्छेलाई, तर लास्ट रिस्की क्या।
हिउँ यो आइस हो, यो आइस, स्नो पनि होइन, आइस हो।
आइस हो क्या, हिउँ भए त गम गम हुन्थ्यो होइन, ग्रिप हुन्थ्यो हल्का। यो चाहिँ जमेको आइस हो क्या। अनि त्यही हो, दाईहरू चाहिँ ट्राई गर्छु त्यही पनि भनेर जानुभएको छ, तर हामीले चाहिँ होइन रिस्क नलिउँ भनेर हामी चाहिँ फर्क्यौँ। तर त्यो पनि लेक फ्रोजन होला क्या, फ्रोजन भएर मलाई जानु पनि मन लागेन अलिक त।
फर्केर पनि धेरै
त्यही हो, अनि हामी चाहिँ फर्क्यौँ।
अब हामी चाहिँ गएर रेस्ट भन्नाले एकछिन बस्छौँ, दाइहरूलाई पर्खिन्छौँ, दाइहरू कतिर आउँछ कल गर्छौँ दाइहरूलाई के कस्तो छ। लास्टै रिस्की थियो बाटो चाहिँ, दाइहरू त्यही पनि जबरजस्ती गरेको। हो ब्रिज छ है, दामी खोला उता गएको। अब हामी चाहिँ फर्किँदैछौँ होइन, back down here parking lot. तर मसँग चाहिँ गाडीको चाबी छैन, त्यही भएर हामी अब बाहिरै बस्छौँ। र यहाँ फ्री बस पनि आउँदो रहेछ होइन। कतिजना आउनुहुनेछ भने त्यहाँदेखि त्यो अस्ति हिजो हामी बसेदेखि चाहिँ यहाँ फ्री बस पनि पाउँछ। अनि जस राम्रो रहेछ, खुट्टाको हालत बेहालत भयो गलेर गेटबाट हान्दैछु। चाहिँ यहाँदेखि म चलाउँछु, अनि त्यसपछि अब यहाँदेखि जान्छु, म देखाउँछु कहाँ जान्छौँ हामी। म यो मेरो भ्लगको पार्ट चाहिँ म अहिलेको लागि यही एन्ड गर्छु। अब हामी खाना आँटेको, अब नेक्स्ट भ्लगमा फेरि यहीँदेखि कन्टिन्यू गर्छु। भोलि आउँछ, भोलि नभए पर्सि एक दुई दिनपछि आउँछ। सबैजना यसरी अहिलेसम्म हेर्दा धेरै धेरै धन्यवाद। लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। बाई।